आइसकेपछि फुत्त यहाँ हात बङ्गै यहाँ हानेछ, यहाँ हानेछ, यहाँ काटी लडाइहाल्यो।
काटी गयो यहाँ लडाइँ गयो। अनि
पहिलाचोटि हानेछ यो छिन्ने गरी हानेको रहेछ, छिन्ने गरी।
घाँटी छिन्ने गरी।
तर बदलले यसो गरेपछि बदलमा लागेको छ एकचोटिको खुकुरी पहिलोचोटि।
पहिलो पटकको प्रहार। त्यस पश्चात
दोस्रोचोटिको खुकुरी ठ्याक्कै आएर यसरी यसरी काट्यो, यसरी गालैमा
गालामै काट्यो यता। लगभग चोट कति थियो बुवा लगभग भूमिका दिदीको?
मैले हेर्न सकिनँ। अब खुन
यति छ, यति छ।
5, 4 इन्च 5 इन्च 6 इन्च जति।
पक्से त भएछ।
मैले यसरी उचाल्दाखेरि त्यहीँ परेछ हात कि सबै पसेको।
राम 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 राम। ए
अनि त्यसरी भित्र सबै पसेका थियो भने त्यहाँ ती चारजना सबै गिर्ने रहेछ।
सबैलाई गिनेर छ।
छोराहरू सबैलाई मार्ने भनेर आएको रहेछ खुकुरी बोकेर,
कतिजनालाई मार्छु भनेर आएका रहेछन् हत्यारा तपाईँको श्रीमान?
लगभग 10 जनालाई मार्ने।
को को रहेछन्? नाम लिस्ट पनि तोकेका रहेछन् यी हत्याराले।
किन मेरो लागि पुलिस प्रशासनले ठाडा कान लाउनु भएन कि म गरिब भएर हो कि मेरो आफन्त कमजोरी भएर हो कि मैले घुस खुवाउन सकिनँ कि मेरा बोल्ने पक्षका कोही नभएर हो कि म कमजोरी भएर होला, मलाई त्यस्तै लागिरहेछ।
वडा 4 यो सिन्जाली टारमा चाहिँ आफ्नै जेठी सासूलाई आफ्नै ज्वाइँले चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर चाहिँ रोडमा फालिदिन्छन्। दर्शकबिन हामीसँग रहनुहोला। आफ्नै श्रीमानले चाहिँ आफ्नै चाहिँ दिदीलाई चाहिँ हत्या गरेर मारेर फालिदिएपछि हामीसँग मिडियामा आएकी छिन् गीता चापागाई। उहाँसँग पनि कुराकानी गर्छौँ र उहाँको स्थानीय उहाँको आफ्ना आफन्त सबैसँग कुराकानी गर्छौँ र हत्यारालाई हदैसम्मको कारवाही होस् भन्दै गीता भन्छन् हामीसँग मिडियामा। दर्शकबिन हामीले एक वर्ष अगाडि गीता चापागाईको श्रीमान चाहिँ हामीले चाहिँ खोजमूलक भिडियो बनाएका थियौँ। गीताले भन्थिन्, बिरुदाई मलाई मेरो परिवार हेरेन, नहेर्ने परिवारलाई बोलाइदिनुहोस्। इन्डिया धन कमाउन गएको दुईटा छोरा जन्माइदिए तर के के पुगेन, यिनी उतै इन्डियातिर हराए, अहिलेसम्म सम्पर्कमा आएनन् भनेपछि हामीले उहाँलाई सम्पर्कमा आउनको लागि गीताको श्रीमानको खोजमूलक भिडियो सामग्री बनाएका थियौँ। त्यहाँदेखि उहाँका श्रीमानले गीतालाई नानाभाती आरोपहरू लाएपछि अहिले गीता चापागाईकी माइली दिदीलाई भूमिका चापागाईलाई विभत्स तरिकाले खुकुरी प्रहार गरेर गएको चाहिँ शुक्रबार राति करिब चाहिँ 7 बजे वैशाख 12 गते विभत्स तरिकाले यही रोडमा यहाँ परतिर नजिकै देख्नुहुन्छ, यहाँनिर चाहिँ हत्या गर्छन्, काट्छन्, मार्छन् र रोडमै फालिदिन्छन्। एकैछिन आउँ हामी चाहिँ गीताकी बहिनी, मृतककी बहिनीसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामीसँग रहनुहोला। नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो गीता चापागाई।
गीताजी, तपाईँ एक वर्ष अगाडि बिरु लिम्बूको मिडियामा आउनुभएको थियो। बिरुदाई, मेरो श्रीमान चाहिँ जो हत्यारा अहिले बन्नुभयो चाहिँ यो दुलाल, शान्तिराम दुलाल होइन तपाईँको श्रीमान, इन्डिया गयो, धन कमाउनु गयो, दुईवटा छोरा जन्माइदियो, यसलाई के के नै पुगेन, यसले मलाई नानाभाती आरोपहरू लाउँछन्, तर मैले त्यो सहे, दुईवटा छोरा हुर्काइरहेको छु, शुक्रबार बजारमा बसिरहेको छु भनेर तपाईँले चाहिँ हामीसँग मिडियामा आउनुभएको थियो रुँदै कराउँदै।
हजुर हजुर
भिडियो खोजमूलक भिडियो सामग्री बनाएको केही समय 2-3 महिना पछाडि उनी इन्डियाबाट आएका थिए। त्यस पश्चात सम्बन्ध चिसियो। अहिले त तपाईँको श्रीमानले तपाईँको चाहिँ दिदी माइली दिदीलाई हत्या गर्दैछन्।
हजुर।
कति बेला हत्या गर्यो हिजो श्रीमानले?
म काममा थिएँ, 7 बजी कामबाट रुममा आउँदाखेरि मैले दिदीलाई फोन गरेँ। उर्लाबारीको दिदीलाई फोन गर्दाखेरि दिदीले रुँदै रुँदै भने दिदीको हत्या गर अरे दुलालले भनेर। अनि म बिएमसी आएँ दाजुलाई लिएर। लगभग 6:30 बजीको कुरो रहेछ यो साँझको।
साँझको।
उसले छोराहरू सबैलाई मार्ने भनेर आएको रहेछ खुकुरी बोकेर,
कतिजनालाई मार्छु भनेर आएका रहेछन् हत्यारा तपाईँको श्रीमान?
लगभग 10 जनालाई मार्ने।
को को रहेछन्? नाम लिस्ट पनि तोकेका रहेछन् यी हत्याराले,
नाम लिस्ट खासमा गर्दाखेरि दुईजना छोराहरू, म, मेरो आमा दिदी, अब भदो महेन्द्र बुढाथोकी।
यी शान्तिराम दुलालले। अनि ए महेन्द्र बुढाथोकी भनेको माई नगरपालिका 4 को चाहिँ पूर्व स्थानीय सरकार हुनुहुन्थ्यो उहाँ होइन?
हजुर, उहाँलाई पनि यहाँ मेरो दिदीलाई हत्या गरे पछाडि ऊ सुखानी हिँड्ने अरे महेन्द्र बुढाथोकीलाई काट्नलाई
उहाँलाई धरी टार्गेट गरेको। ए महेन्द्र बुढाथोकीलाई काट्न मार्न सुखानी हिँडेको यो हत्याराले।
सुखानी हिँड्ने अरे। हजुर, फेरेर अदा उहाँ उसमा चौकीमा बसेको छ, उहाँ राखेका छन्।
त्यस पश्चात के के गरे?
किन यो पुलिस प्रशासन के का लागि भएको, किन बस्या? एउटा देशको सुरक्षा गर्छु भनेर वर्दी लाएर बस्नु भएको छ, तर किन गर्न सक्नुहुन्न? म बार बार भौतारिँदै म एउटा बालकका छोराहरू छोडेर तिर्खै भोकै म कति कुदेँ, कति रहेँ, कति कराएँ। इलामको पुलिस बाटो पनि गएँ, उहाँ जाँदाखेरि मैले कति निवेदन लेखेर दिएँ। निवेदन लेखेर दिँदाखेरि त्यो निवेदन पनि पक्रिनु भएन। बल्ल बल्ल म धाउँदा धाउँदा त्यो निवेदन सुरुमा मैले सर यस्तो यस्तो भन्दाखेरि ल ठिकै छ, यो मान्छे यस्तो रहेछ, म साथ दिन्छु, पहिले हुन्छ म साथ दिन्छु भन्नुभएको सरले अहिले गएर मलाई घात दिनुभयो। म जस्ता नारी धेरै छन् र उहाँ सरका पनि छोरी होलान्, चेली होलान्, मलाई जस्तो दिन आयो भने सरले कानमा तेल हालेर बस्नुहुन्छ कि न्याय दिनुहुन्छ? आखिर म त उहाँको को हो र, आखिर म पराई हुँ। आफ्नो छोरी चेलीलाई हुँदाखेरि उहाँको चित्त कति दुख्थ्यो होला। कानुन कस्तो खालको कानुन, पुलिस प्रशासन खोइ अहिलेसम्म खोइ। म कति भौतारेर हिँड्दाखेरि भने किन मेरो लागि पुलिस प्रशासनले ठाडा कान लाउनु भएन कि म गरिब भएर हो कि मेरो आफन्त कमजोरी भएर हो कि मैले घुस खुवाउन सकिनँ कि मेरा बोल्ने पक्षका कोही नभएर हो कि म कमजोरी भएर होला, मलाई त्यस्तै लागिरहेछ।
दर्शक हामी सँगै रहनुहोला। आज गीता चापागाईको आँखाभरि आँसु आएको छ भने उहाँको चाहिँ इन्डियामा चाहिँ करिब 9-10 वर्ष अगाडि हराइरहेका चाहिँ श्रीमान शान्तिराम दुलाल नेपाल घर फर्केर आउँछन्। गीता चापागाईले बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा, बिरु दाई मैले दुईटा छोरा हुर्काउँदैछु बढाउँदैछु, अहिलेसम्म एकै रुपियाँ पैसा पढाउने बढाउने हुर्काउने पैसा मेरो श्रीमानले नदिएपछि खोजिदिनु पर्यो दाई भनेर रुँदै कराउँदै गीता 1-1.5 वर्ष अगाडि हिट टिभी नेपालमा आएका थिए। आधिकारिक मिडियाको चाहिँ श्रीमतीले चाहिँ जानकारी अलरेडी गराउनु भयो भाउजूले।
श्रीमती गराएको, तर समय पाइएन।
ओहो हो,
अब यसो उसो फङ्सन गरौँ भन्दा पनि यता दुध लिन त्यति बेला पाइएन।
प्रहरीलाई खबर गर्न पाइएन त्यति बेला।
दुध लिन गएको थिएँ साँझमा मैले दिदी भूमिका चाहिँ, अनि अब कति बेला दुध लिएर आउँछ, त्यो दुध लिन जाँदा कता छेलिएको थियो यो छेटा दुध लिन गएछ भने दुध बोकेर सर आइन्।
माइली दिदी भूमिका चाहिँ
अब यसरी बदलमा यसरी कस्तो बाटोमा दुध बोकेर आइन्, छट्टै यहाँनिर आएपछि यो बाइक भएको ठाउँमा आएपछि
यहाँ आएपछि यसले हत्या गर्यो, काट्न थालिगयो।
त्यसभन्दा अगाडि यसरी उहाँ गएर त्यो आँपको फेदमा पनि बसेछ।
भनेपछि आँपको फेदमा पनि मान्छेहरू कति बेला आउँछ भनेर।
यहाँ सुन्नु न, अनि छट्टै यहाँ आइसकेपछि अब त्यो भनेपछि ढोका लाएर यिनीहरू अब फोनफान गर्ने नम्बर थिएन होला हामीहरूको पनि, अब मैले मात्रै थियो। छट्टै यहाँ आइसकेपछि फुत्तै यहाँ आएको र बङ्गै यहाँ हानेछ, यहीँ हानेछ, यहाँ काटी लडाइहाल्यो।
काटी गयो, यहाँ लडाइ गयो, अनि
पहिलाचोटि हानेछ यो छिन्ने गरी हानेको रहेछ, छिन्ने गरी।
घाँटी छिन्ने गरे।
तर बदलले यसो गरेपछि बदलमा लागेको छ एकचोटिको खुकुरी पहिलोचोटि, दोस्रोचोटिको खुकुरी ठ्याक्कै हारेर यसरी यसरी काट्यो।
पहिलो पटकको प्रहार। त्यस पश्चात गालामै काट्यो यता।
यसरी गालैमा
लगभग चोट कति थियो बुवा लगभग भूमिका दिदीको?
मैले हेर्न सकिनँ, म पेसा भएको मान्छे, मलाई छोरा बुवाले आउनै दिएनन्, यति गहिरो कति थियो नि।
ए हाराहारी ए
अब खुन पक्ष त भएछ।
यति छ, यति छ।
5 4 इन्च 5 इन्च 6 इन्च जति।
मैले यसरी उचाल्दाखेरि त्यहीँ परेछ हात कि ठप्पै पसेको।
राम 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 राम। ए
अनि त्यसरी भित्र सबै पसेका थियो भने त्यहाँ ती चारजना सबै गिन्ने रहेछ।
सबैलाई गिनेर छ। यिनले कतिजनालाई मार्छु भनेका थिए अरे? भूमिकाको बहिनी गीताले त भन्दै थिइन् 10 जनाको नाम लिस्ट छ,
10जनाको नाम छ अरे। अब यहाँ मारिसकेपछि महेन्द्र बुढाथोकी हाम्रो वडा सदस्य
वडा सदस्यलाई मार्छु, 4 नम्बर वडा सदस्यलाई मार्छु भनेर भनेका।
पहिला म अब महेन्द्र बुढाथोकीलाई मार्छु, त्यस पछाडि अनि अरू
अनि अरूको चाहिँ म क्रिया गर्छु, काट्छु।
आठजनालाई अरू आठजनालाई पनि काट्छु भने उसलाई थियो अरे त्यसरी।
राम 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 राम।
अनि यहाँ बजारबाट साँझ साँझ पर्दै थियो नि त, 6:50को कुरो यो।
हिजो शुक्रबार मात्रै। अनि
यहाँबाट यो मास्टरको भाइ पनि अब बाइक त सधैँ अब त्यति चाहिँ हिँड्नै आएको रहेछ क्यारे। त्यतिखेर लडेको देखेपछि ऊ चाहिँ काँडा चौर छ यसरी गएछ, यहाँबाट सत्तै गएछ र पल्लो बाटोबाट सत्तै यसरी गएछ।
भागो उता गयो।
त्यो तल चोकमा उता जाने र यता जाने पुल छ नि एउटा, त्यहाँनिर मेरो छोरो बुहारीहरू पसल थुनेर त्यहाँ आउँदाखेरि बाइक चलाउनु त हेरेन त, बुहारी चाहिँ पछाडिबाट त्यही धुला त्यसरी जाँदो रहेछ। हेर्नुहोस् है, अब त्यति थाहा छैन त, मलाई पनि थाहा, हामीलाई कसैलाई भन्ने मान्छे कहीँ केही भएन।
ए
अनि यहाँको यो ठुलो भाइले मन्दिरलाई मारौँ मन्दिरलाई मारौँ त्यति मात्रै भनेछ। मेरो बुहारी खानापिना गर्दै थिएँ म, यसो मास्टर चढेर थानको उनको साँझ परेको थियो, बत्ती सत्ती बाल्दै थिएँ।
अनि
त्यस पछाडि मेरो बुहारी कुदेर यहाँ आयो, अर्को आयो अर्को आयो, म हिँडेर यहाँ लडाएको छ। त्यहाँबाट त्यो यो माछा घरको भाइ आएको छ, त्यो बहिनी आएछन् माछाहरूको, यहाँ ल्याएर सुताएछन्। अब यहाँ खुन यहाँ भलो छ खुनको, खुन कति
खुनको भलो छ। अनि
सबैभन्दा धेरै त त्यो सन्तोष भएर हजुरआमालाई लागेको खुन त।
कति पोको पार्यो तिमीले बेलुका। र यो मान्छेलाई, यो मान्छे यहाँ सुन्नु, मैले सकेको छैन।
खुन लागे, रेस्क्यु गर्ने हजुरआमा र सन्तोष भाइलाई लाग्यो। त्यस पश्चात बुवा, त्यस पश्चात के के गरे?
त्यति भइसकेपछि
के गरे त्यति भइसकेपछि?
त्यहाँबाट सट्टै त्यो कसरमा गयो। यहाँ पुलिस माथिबाटै फोन आएछ क्यारे पहिला, यो भाइ 100मा फोन गर्छ माथि, अनि प्रहरी कार्यालयमा फोन अगाडि माथि पुगेछ र प्रहरीहरू सिभिलमा आएछ दुई भाइ।
जिल्ला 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 प्रहरी कार्यालय इलामबाट। ए
अनि मात्रै यहाँबाट फोन गऱ्यो, त्यो पुलिस आउने छोपारे खुकुरी लिएर काट्न खोज्यो दुलाले।
अनि त्यहाँदेखि के भयो? ए खुकुरी लिएर काट्न खोज्यो हत्याराले, शान्तिराम दुलालले। बुवा यो शान्तिराम दुलाल जो हत्यारा छन् चाहिँ, जसले चाहिँ आफ्नो दुईटा छोरा पनि थिए, ती दुईटा छोरालाई चाहिँ उनले चाहिँ पालन पोषण पनि गराएनन्, हुर्काए बढाएनन् पनि, पढाएनन् पनि भन्ने चाहिँ उहाँको श्रीमती गीतालाई मैले नजिकै ल्याएँ। नानी हौ, गीता मसँग 1.5 वर्ष अगाडि मेरो मिडियामा 1 वर्ष अगाडि आएकी थिइन्।
उनी रुँदै कराउँदै आएकी थिइन्। मैले चाहिँ खोजौँ भिडियो बनाएपछि गीताको श्रीमान आएका थिए। मैले अलिकति यतै ल्याएँ, बुवालाई यतै, गीता यता। अनि त्यस पश्चात चाहिँ उनी आए। यिनले मान्छे मार्ने, गीताको परिवार मार्ने, भूमिकाको परिवार मार्ने त ठुलो योजना गरेको रहेछ हत्याराले।
एकदम एकदम
को नाताले, माइतीको नाताले अथवा नजिकैको नाताले लानुभएको थियो तपाईँले।
हजुर, मैले मेरो माइती बराबर सम्झेर मैले उहाँलाई लगेको थिएँ, तर उसले मलाई उहाँसँग पनि मलाई नराम्रो शब्द उसले गर्ने, त्यस्तो त्यस्तो बोल्ने।
ए ए गीताजी, यहाँको सम्बन्ध चिसिएको 1-1.5 वर्ष भयो है। यो शान्तिराम दुलालको खास कुरा चाहिँ के रहेछ र यसरी चाहिँ तपाईँको दिदी भूमिकालाई मार्न बाध्य भए यी मान्छे, कारण के रहेछ?
उसलाई मेरो शरीर चाहिने हो, सबैभन्दा ठुलो कुरो उसलाई म चाहिने हो, मेरा सन्तान होइन। उसलाई म भए पुग्छ। मैले उसलाई उसको इच्छा पुरा गर्न सकिनँ भने उसले इन्डियाबाट बस्थ्यो, म पैसा तिरेर भए पनि मेरो इच्छा पुरा गर्छु भन्ने होइन, हत्या गर्ने होइन, उसको इच्छा चाहना पैसा तिरेर भए पनि ऊ पुरा गर्ने
हत्या गर्छु भन्ने पनि आएको थियो। अनि राम राम राम। ए शारीरिक सम्पर्क गर्ने, इच्छा पुरा गर्ने उसको चाहिँ कुरो थियो इन्डियामा बस्दा पनि।
हो त्यो। अनि हजुर मैले सकिनँ। यो नानी सिजर गरेको
कति वर्ष अगाडि चाहिँ यो हत्यारा तपाईँको श्रीमान चाहिँ इन्डिया गएका थिए?
लगभग नानी सानो बाबु 73 सालको हो, 1 वर्ष बसेर त्यस पछाडि हो,
कति वर्ष पछाडि इन्डिया बसेर फरार भएर इन्डियामा हराएर तपाईँ मेरो मिडियामा हिट टिभी नेपालमा श्रीमान खोज्दै आएर आएपछि उनले हत्या गरे दिदीको।
लगभग 7-8 वर्षै भइसक्यो।
7-8 वर्ष चाहिँ हराएर आएर दिदीको हत्या गरे। तपाईँलाई पनि मार्नै आएको रहेछ हिजो बेलुका।
मार्नै नै आएको उसले।
मार्ने ऊ अब उहाँ हुँदा नमारेको
म उहाँ भएकाले गर्दाखेरि म धुलाबारी थिएँ, म जोगिएँ नि के गर्नु,
तपाईँ कहाँ हुनुहुन्थ्यो र जोगिनु भयो नि? नानीहरू कहाँ थिए, छोराहरू कहाँ थिए त्यति बेला?
छोरा
छोराहरू यहीँ थिए, मार्नै आएको।
छोराहरूलाई पनि मार्नै आएका रहेछन्।
मार्ने
आँपको बुटो पनि काटेको रहेछ अलिकति।
आँपको बुटो काटेपछि छोरोहरूले दैलो हाले कि के गरे?
परतिर अगाडि भाउजूले बाउलाई त्यहाँ आइरहेछ, दैलो लाओ नानी हो भन्नुभएको छ, अनि दैलो लगाएछन्।
अगाडि नै हाल्यो,
दिदी दुध लिएर एक्लै थिए आउँदै,
दैलो नहालेको भए नानी दुईटा छोरोलाई मार्ने,
भित्र
सबै काट्ने,
सबैलाई मार्ने,
पसेको त सबै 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 सफा
सबैलाई मार्ने, मार्ने
आमालाई पनि मार्ने, परिवारलाई मार्ने।
सबै मार्ने,
10 जना कि कतिजनाको नाम लिस्ट रहेछ होइन त? राम राम राम।
5जना त अहिले यहीँ घरैमा पर्थे।
5 जना यी मार्थे अनि महेन्द्र बुढाथोकीका परिवारै सखाप पार्थे तल गएर, होइन त?
त्यही त होला नि।
उसलाई चाहिँ काट्ने अरे।
महेन्द्रलाई काट्ने मार्ने तल गएर। हेर त राम राम यो हत्याराले। दर्शक हामी सँगै रहनु होला। हामीले धेरै
अनि एउटा नेत्र आचार्य पर्दो रहेछ उसमा।
ए नेत्रेलाई पनि मार्ने कुरो थियो। दर्शक हामी सँगै रहनु होला। हामी अब चाहिँ गीता चापागाईको श्रीमान जो हत्यारा छन् 7-8 वर्ष चाहिँ इन्डियामा हराए र त्यस पश्चात नेपाल आए र त्यस पश्चात नेपाल आए
बाहिर ननिस्कियोस्।
उसको भनाइ थियो अरे 20 वर्ष जेल खट्नु पर्ने आएछु भने पनि अब 9 जना नकाटिकन म छोड्दै छोड्दैन भनेको चौकीमै पनि भन अरे हिजो भन अरे हिजो भनेर गयो हत्याराले।
भनेपछि 9 जना अझै मार्ने भनी यहाँ लोधिया प्रहरी चौकीमा भनौँ, दानाबारीमा भनेरै गयो हत्याराले। सजग रहनु होला गीताजी।
यति सजग होइन, यति भन्दा भन्दै पनि प्रहरीहरूले छोड्नुभयो भने उहाँहरूले नै जान्नुहुन्छ सबै कुरा।
दर्शकबिन हामी सँगै रहनु होला। कानुन सबैलाई बराबरी छ र यी हत्याराले दागा झारेर गएका रहेछन् शान्तिराम दुलालले र सम्बन्धित निकायले पनि यिनलाई कठोरभन्दा कठोर, कडाभन्दा कडा कानुनी कारबाहीबाट कारबाही गरियोस् भन्ने परिवारको माग छ। हामी सँगै रहनु होला। अब हामी एकैछिन गीता चापागाईकी दिदी भूमिका चापागाईको अन्त्येष्टि कार्यक्रमतर्फ तपाईँहरूलाई हामी लान चाहन्छौँ। हामी सँगै रहनु होला र thank.